नेपालका राजनीतिक दलले विभिन्न समयकालमा विभिन्न किसिमका राजनीतिक मुद्दा उठाएर जनताको भरमा राणा शासनबाट राजतन्त्र, राजतन्त्रबाट पञ्चायत, पञ्चायतबाट लोकतन्त्र र अहिले सङ्घीय गणतन्त्रात्मक राज्यमा परिणत गराउन सफल भए। यी व्यवस्थालाई संस्थागत गर्न र आमूल परिवर्तन ल्याउन कैयौँ नेपाली सपुतले आफ्नो ज्यानको आहुति दिएर वीर शहीद बने। तर हाम्रा कैयौँ पुर्खाले ज्यानको आहुति दिए पनि यो देशको इतिहासमा नाम दर्ज हुन सकेको छैन। यस अवधिमा नेपाली काङ्ग्रेस, एमाले, माओवादी केन्द्र जस्ता ठूला राजनीतिक दलहरूले विभिन्न समयमा आआफ्ना पार्टीका मुद्दा र चुनावी नारा लिएर जनताबीच गए। तिनै मुद्दाका आधारमा चुनावमा राम्रो मत ल्याएर जनताको सेवा गर्न मौका पनि पाए, तर जनताले वास्तविक जनसेवक पाउन सकेनन्। नेता नै जनसेवक नभएपछि सरकार जनसेवक बन्ने सम्भावना यसै भएन। जनताले आँखा चिम्लेर नेता र देशको व्यवस्थामाथि विश्वास गर्न सक्ने परिस्थिति कहिले बन्न सकेन। सत्ताको जोड घटाउकै कारण सङ्घीय संसदले जम्मा 4वटा मात्र कानुन बनाएको छ। महत्त्वपूर्ण कानुनका मस्यौदाले संसदमा प्रवेश नै पाएका छैनन्, जबकि सरकारले नै 100 भन्दा बढी बनाउनु पर्ने कानुनको सूची तयार पारेको छ। तर यी कानुन बनाउन न सरकार गम्भीर देखिएको छ न त राजनीतिक दलहरू नै। बरु दलहरू सङ्घमा सत्ता परिवर्तन भएसँगै प्रदेश सरकार भत्काउन र नयाँ बनाउन तल्लीन हुन्छन्। साथै प्रदेश सरकारहरू अहिले कुनै न कुनै विवादमा अल्झिएका छन्। कतै राजनीतिक विवाद छ त कतै कानुन विपरीत नेतृत्व लिइरहेका जस्ता विषयलाई लिएर किचलो छ। पछिल्लो 15 महिनाको अवधिमा मधेस र बागमती बाहेकका मुख्यमन्त्री परिवर्तन भइसके। परिवर्तनको खेल जारी छ। कोशी प्रदेशमा त संवैधानिक जटिलता नै देखिएको छ। मधेसका मुख्यमन्त्रीले 4 र बागमतीका मुख्यमन्त्रीले 3 पटक त विश्वासको मत लिइसके। गण्डकी प्रदेशले 3वटा मुख्यमन्त्री पाइसकेको छ। लुम्बिनीमा 3, कर्णालीमा 2 मुख्यमन्त्री बनिसकेका छन्, तर मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। सुदूरपश्चिममा नयाँ मुख्यमन्त्री बनेका छन्। यसले पनि दलहरू सत्ताका लागि सधैँ छटपटाउने गरेको पुष्टि हुन्छ। मुलुक स्थिर गठबन्धन र सरकारको खोजीमा त छ, तर खोज पूरा हुने कुनै छाँटकाट छैन। दलहरूको सत्ता चलखेलका कारण आम नागरिक आजित भइसकेका छन्। नागरिकले सहज रूपमा कुनै पनि सेवा पाउन नसकेको गुनासो दिनदिनै आइरहेका छन्। सत्ता र प्रतिपक्षको रणाकोले देशवासीको समस्या समाधान हुने होइन। सत्ता वा प्रतिपक्षमा जहाँ भए पनि डेलिभरीको राजनीति आजको आवश्यकता हो। अब पनि यो वाद त्यो वाद वा अन्य कुनै भुल भुलैयामा जनतालाई फसाउने छुट नयाँ या पुरानो कुनै पनि दललाई छँदै छैन। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।